नमस्कार, साझा टिपमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
लामो समयदेखि राजनीतिहरूलाई निहाल्दै त्यसको विभिन्न कुरामा खण्डन गर्दै बेला बेलामा बोल्दै आउनुभएको एउटा बौद्धिक राजनीतिक विश्लेषक हुनुहुन्छ। यो भर्खरै भइरहेको यो जेनजीको आन्दोलन, त्यसपछि भइरहेको यो अन्तरिम सरकार, यस कुरालाई कसरी निहाल्नुहुन्छ यहाँले?
धन्यवाद यहाँलाई र यहाँको टिमलाई पनि। यो अहिलेसम्मको मुभमेन्ट हेर्दा जस्तो नेपालमा 2007 सालदेखि जुन मुभमेन्ट आएको छ, त्यो 2007 साल, 2028 साल क्रान्ति, 46 साल, 62-63को जनआन्दोलन सबैलाई निहाल्दा हेर्दा अहिले अलिक फरक ढङ्गको देख्छु।
हजुर,
किन देख्छु भन्दाखेरि त्यतिखेर चाहिँ जुन परिवर्तन मुभमेन्ट आएको थियो त्यसपछि पुरै करेक्सन भएर आएको थियो। तर अहिलेको जुन मार्केटमा सुन्छु एकातिर के भइरहेको छ भन्दाखेरि संविधानलाई अहिले हामीले जुन मर्न दिएको छैन भन्छन्, तर हरेक रिभोल्युसनमा त्यो संविधानको चाहिँ अन्त्य भएको हुन्छ र अहिले अन्त्य भएको छैन।
हो, हजुर
र म के भन्न चाहन्छु भने पहिली नम्बर कुरा त यहाँ यो आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण हाम्रा जेनजी भाइ बहिनीहरूलाई मेरो आत्मैबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै अमर शहीदहरू अमर रहन् भन्ने कामना चाहन्छु।
हजुर,
र जुन अहिलेको परिदृश्य छ, परिदृश्य हेर्दाखेरि जुन अहिले हाम्रो प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरू गठन भइराख्नु भएको छ, त्यो मलाई जहाँसम्म लाग्छ संवैधानिक हो जस्तो लाग्दैन, असंवैधानिक हो।
असंवैधानिक
किन भन्दाखेरि कि त संविधान खारिज गरेर आउनु पर्यो, होइन भनेदेखि तपाईँको त्यो संविधान चाहिँ तपाईँको त्यो अहिलेको हाम्रो सरकार चाहिँ
केटाकेटीलाई लालीपप दिए जस्तो देखियो,
देखा जस्तो देखिन्छ। र कुनै पनि दिन तपाईँको भोलि गएर यही अवस्थामा चुनाव रहने हो भनेदेखि तपाईँको यो अहिले जुन नियुक्त हुनुभएकोहरूलाई तपाईँको भोलि कानुनले समात्ने सम्भावना देख्छु। र अर्को कुरा के छ भनेदेखि जुन अहिलेको जुन मुभमेन्टमा जति पनि तपाईँ आन्दोलन भयो, आन्दोलनमा मैले जति पनि देखेको जेनजी भाइ बहिनीहरूले कुनै पनि कहीँ पनि तपाईँको उहाँहरूले विध्वंस मचाए जस्तो लाग्दैन। जस्तै सिंहदरबार आगो लाउने भयो, तपाईँको सांसद भवन आगो लाउने भयो, ब्याङ्क छोड्ने भयो, ब्याङ्क फोड्ने काम भयो, तपाईँको त्यसपछि गएर तपाईँको चाहिँ जुन कैदीहरूलाई भगाउने काम भयो, त्यो कामहरू चाहिँ तपाईँको आपराधिक गतिविधि हो, घुसपेट भयो र यसलाई पूर्ण रूपमा कारवाही गर्नुपर्छ।
घुसपेट भयो।
र यदि कारवाही गरिएन भने यसले भोलि गएर देशलाई नै दुर्भाग्यतिर डोराउन सक्छ।
विश्वको इतिहासमा हेर्ने हो भने छोटो समयमा यस्तो आन्दोलनको रिजल्ट निकाल्ने नेपालमा एउटा उदाहरण देखियो होइन?
होइन, यो चाहिँ म भन्दैछु कस्तो भनेदेखि तपाईँको विश्वमा अहिलेसम्म हेरियो सबभन्दा छोटो क्रान्ति 24 घन्टामा नै तपाईँको परिवर्तन भएको नेपालमा मात्रै होला। यो मेरो जुन 30 वर्षीय अनुभव छ यसमा हेर्ने हो भनेदेखि मलाई लागेको चाहिँ जुन क्रान्ति भयो, फ्रेन्च क्रान्ति भयो, बेलायतको क्रान्ति भयो, तपाईँको चाइना क्रान्ति भयो, इन्डियाकै क्रान्तिहरू भयो, यी हरेक क्रान्तिहरू तपाईँको क्युबा क्रान्ति भयो, तपाईँको यस्तो तपाईँको सर्ट टाइममा कहिले पनि भएको छैन। जस्तै छिमेकी राष्ट्र बङ्गलादेशमा जुन भर्खरै 5-6 महिना अगाडि क्रान्ति भयो, त्यहाँ पनि तपाईँको यति चाँडो 24 घन्टामै परिवर्तन भएको थाहा छैन। र यसले चाहिँ विश्व जमात संसारमा के देखाउँछ भनेदेखि तपाईँको चाहिँ जनताले चाह्यो भनेदेखि, युथहरूले चाह्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ परिवर्तन गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ यसले प्रश्न देखाउँछ।
जस्तो अब जेनजीको मागहरू होइन, करिब करिब 3-4वटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने, भ्रष्टाचार शून्य हुनुपर्ने लगायतका कुराहरू प्रमुख मागेर उहाँहरूले आन्दोलन गर्नुभएको थियो।
यो
अथवा मैले भन्नु खोजेको, जोड्नु खोजेको जस्तो यो व्यवस्थाकै विरोधमा पनि जस्तो देखिएको थियो। जुन यहाँले भन्नुभयो 24 घन्टामा त्यसको परिवर्तन ल्याए, एकदम ऐतिहासिक रूपमा ल्याए, तर अहिले जुन फेरि अन्तरिम सरकार राष्ट्रपतिकै मातहतमा भइरहेको छ, अघि यहाँले भनिसक्नुभयो असंवैधानिक भयो भन्ने कुरा यहाँबाट पनि आइसक्यो। अब के गर्दा चाहिँ ठिक होला त, उहाँहरूको माग पुरा होला त यहाँलाई?
अब यसलाई तपाईँको कसैले पनि मेरो 12 टोक्का भनेर कुनै पनि दलहरू जानुहुँदैन र अहिलेको भाइ बहिनीहरू जानुहुँदैन। र संसारमा के छ भने नेपालको परिस्थिति भनेको के भने जहिले पनि तपाईँ परिवर्तनशील नै हुन्छ र संविधानभन्दा ठुलो जनता हुन्छ। हेर्नुहोस्, यो कुरा ख्याल गर्नुपर्छ, किनभने जनताले नै परिवर्तन संविधान लेख्ने हो, संविधानले जनता लेख्ने होइन। त्यसो हुनाले गर्दा मैले के देख्छु भने हरेक दलहरूले अब त्यो कुराहरू छोडेर आउनुपर्छ। जस्तै कङ्ग्रेसको जुन मुद्दा आफ्नो ठाउँमा होला, एमालेको मुद्दा आफ्नो ठाउँमा होला, माओवादीको मुद्दा आफ्नो ठाउँमा होला, जस्तै राप्रपाको मुद्दा आफ्नो ठाउँमा होला। जस्तै राप्रपाको मुद्दाहरू तपाईँ के छन् भन्दा संवैधानिक राज संस्था, हिन्दू अधिराज्य र तपाईँको सङ्घीयता खारिज, सङ्घीयता खारिज भन्दा प्रदेश खारिज र तपाईँको जिल्ला समन्वय समिति खारिज भन्ने मुद्दाहरू छन्।
हजुर,
यी कुराहरूलाई चाहिँ राप्रपाले के करेक्सन गरेर आउनुपर्छ र सबै दलहरूले भन्दा राप्रपा एक तह तल झर्नुपर्छ र एक तह अरू पनि दलहरू चाहिँ तल झर्नुपर्छ। यसको मूल उद्देश्य के चाहिँ यहाँ मिल्न सकिन्छ भने, जनताहरू मिल्न सक्छन् भनेदेखि राप्रपाले अहिले प्रदेश खारिजीको मात्रै मुद्दा लिएर अगाडि बढ्नुपर्ने हुन्छ अहिलेको परिस्थितिमा।
यहाँले अलिकति बोल्दा बोल्दै जस्तो यहाँले राप्रपाको कुरा उठाउनुभयो, राज संस्थाको कुरा उठाउनुभयो, यत्रो क्रान्ति भयो, तर कतिपय कुराहरू के उठिरहेको छ भने पूर्व राजाले हिम्मत गरेन, नत्र यदि हिम्मत गरेको भए राजा सट्टै आउँथ्यो भन्ने कुरा पनि उठिरहेको छ नि। यहाँको प्रतिक्रिया के छ?
होइन, संसारमा काहीँ पनि तपाईँको जनता मारेर राजा आउने नेता आउने हुनु हुँदैन। हेर्नुहोस्, राजा भनेको चाहिँ तपाईँको के हो भने आफ्नो ठाउँमा रहन्छ,
राप्रपाले पनि त्यो विषयमा त फेरि पहल गरेन नि त, आवाज उठाएन त्यो बिचमा।
होइन? होइन, उठाएन, आफ्नो ठाउँमा होला, तर उसको मुद्दा त छ नि। तर मैले भन्नु खोजेको यही नै हो, सबैजना मिल्ने भनेको यही हो त। यही कुरा उठाउँदैछु त मैले। राप्रपाले पनि अहिलेको तत्कालीन अवस्थामा तपाईँको चाहिँ दुईवटा मुद्दालाई मात्रै लिएर अगाडि बढ्नुपर्छ। कुन मुद्दा हो भन्दाखेरि त प्रदेश खारिजीको मुद्दा एक नम्बर कुरा, र जिल्लामा भएको सानातिना यो समन्वय समितिको मुद्दाहरू यो खारिज गर्नुपर्छ भनेर खारिज गर्नु। यसले त तपाईँको डाटामा भन्नुहुन्छ भने एउटा प्रदेशमा तपाईँको चाहिँ न्यूनतम तपाईँको 52 अर्ब खर्च भएको छ सरदर सारा खारा गर्दाखेरि भने हामीसँग चाहिँ तपाईँको 7वटा प्रदेश छन्, त्यसमा तपाईँको 3.5 खर्ब पैसा चाहिँ हाम्रो त्यहाँ वाहियात खर्च भएको छ। त्यो हामीले तपाईँ केन्द्रीकृत गरेर तपाईँ कहीँ पनि ठुलो उद्योग धन्दाहरू कल कारखाना खोल्न सक्दैनौँ त्यसो हुनाले गर्दा, किनभने हाम्रो अहिलेको रेमिटेन्स हेर्ने भएदेखि हामीलाई विदेशबाट तपाईँको 13.5 खर्ब हाम्रो चाहिँ नि हाम्रो बाहिर काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई राज्यले ट्याक्स तिरिराख्नु भएको छ। र हामी चाहिँ के छौँ भनेदेखि तपाईँको हिजो तपाईँको 7 सालको क्रान्तिको सामो ब्याज चाहिँ अहिले हामीले खाइरहेका छौँ र खानु पाउनु पर्दछ भन्दछौँ। त्यो युग होइन अहिले तपाईँको, अहिले चाहिँ तपाईँको 82 साल हो। यो युगमा चाहिँ तपाईँको चाहिँ हिजोको सामो ब्याज मेरो बाजेले लडाइँ लडेको थियो भनेर त्यो युगमा जानु हुँदैन र हरेक दलहरू तपाईँको करेक्सन भएर आउनुपर्छ। म अलिकति काङ्ग्रेसको कुरा गरेँ हेर्नुहोस्, अहिले काङ्ग्रेस काङ्ग्रेस जस्तो रहेन।
हजुर
बीपीले के अन्तर्वार्ता दिएको रहेछ भने तपाईँको मैले एउटा कपिराइट भनौँ, उहाँले बोलेको छ भारत एउटा पत्रिकाले सोधेछ क्या हिन्दीबाट, तपाईँको चाहिँ बीपीले तपाईँको चाहिँ नेपालीमा उत्तर दिएछ हो। अनि भारत फेरि भारतले के हो त्यो पत्रकारले के सोधेछ भनेदेखि फेरि नेपालीमा सोधेछ, बीपीले इन्डियालाई के अरे हिन्दीमा उत्तर दिएछ। अनि बडो गजब उत्तर दिनु तपाईँले, यो किन कसरी भनेर भन्दा तपाईँले पहिले तपाईँको आमा सम्झिनु भयो अनि मैले मेरो आमा सम्झेँ, त्यही भएर नेपालीमा उत्तर दिएँ।
हजुर,
त्यहाँबाट फेरि उसले नेपालीमा दियो, तपाईँले दोस्रो चरण मेरो आमा सम्झिनु भयो, नेपाली सम्झिनु भयो, अनि मैले तपाईँको आमा सम्झेँ, हामी बरारे परे हो नि त, त्यो कारणले मैले त्यसरी उत्तर दिएको भन्थ्यो भने त्यति विचारशील थियो बीपी।
त्यति विचारशील भन्ने कुरा।
त्यसो हुनाले गर्दा समाजवाद भन्ने जुन उहाँको सिद्धान्त थियो, बीपीको समाजवाद भन्ने त्यति लडतर कमजोर छैन हेर्नुहोस्, त्यसले सबैलाई समेटेको देख्छु। किन भन्दाखेरि काङ्ग्रेस रहेन, होइन, बीपी काङ्ग्रेसै रहेन।
तर अहिले काङ्ग्रेस रहेन,
किनभनेदेखि अहिले काङ्ग्रेस मात्रै रह्यो, त्यो सिद्धान्त रहेन, काङ्ग्रेसभित्र रहेन, बीपी सिद्धान्त रहेन।
बीपी सिद्धान्त रहेन।
जस्तो कम्युनिस्टहरूको सिद्धान्त सैद्धान्तिक पाठो गर्ने भने अब साथीहरूले कति गाली दिन्छन् त्यो होइन। कम्युनिस्ट भनेको के हो भन्ने कुरा कम्युनिस्ट नाम भयो तर काम भएन। संसारमा कम्युनिस्ट भनेको के भने हामी विश्वको समृद्धहरू एक हौँ भन्छौँ, तर हामी त छैनौँ, हामी नेपालमै तपाईँ मिल्न सकेका छैनौँ। त्यसो हुनाले गर्दा कम्युनिस्ट पनि कम्युनिस्ट रहेन भएन। देखिहाल्नुभयो, भिडियो क्लिपले देख्नु भएको छ तपाईँ पत्रकारहरूले, जस्तो तपाईँको अस्ति तपाईँको जुन आन्दोलनमा घुसपेट भएर भए पनि हाम्रो नेताजीहरूको घर जल्यो, त्यो दुर्भाग्य हो, किन जल्नु हुँदैन थियो। तर रिसिपीमा जल्यो भन्ने, रिसिपीमा जल्यो जस्तो लाग्छ, जनता हो, जनताको आक्रोश हो त्यो होइन, जलाउनु हुँदैन थियो।
रिसिबीमा पार्टी पार्टी बिचमा उठेर जलाएको पनि केही प्रमाणहरू आएको छ,
जस्तै तपाईँको हाम्रो मिनबहादुर गुरुङको भाटभटेनी जल्यो होइन, त्यो दुर्भाग्य हो किन
माडेको केही जलेन,
होइन, उहाँहरूको पनि केही छिटपुट जलेको छ अलिकति होइन। तपाईँको जहाँसम्म लाग्छ मलाई ठमेलमा एकजना चौधरी थरको कसैको घर जलेको छ भन्ने मैले हेरेको थिएँ, तपाईँको भिडियोमा हेरेको होइन।
चौधरी त माडे नै भएन नि फेरि,
त्यसो भए माडीहरूको चाहिँ जलेको देखिँदैन र त्यसरी दोष पनि नदिउँ। हेर्नुहोस्, दोष दिनु उपयुक्त पनि छैन। अहिलेको सम्पूर्ण तपाईँको चाहिँ नेपालीहरू एक हुनुभन्दा उपयुक्त छैन। र मेरो मुख्यतः कुरा के भनेदेखि जुन जेनजीको मागहरू छन् नि होइन, त्यसलाई हरेक दलहरूले सम्बोधन गर्नुपर्छ, अनि मात्रै यसको निकास हुन्छ।
अनि मात्रै पुरा हुन्छ।
होइन भनेदेखि यदि ठिक छैन,
यो सरकारबाट हुँदैन त्यसो भए, यो अन्तरिम सरकारबाट।
मैले सम्भावना अब भर्खर गठन भएको छ, अहिले नै सम्भावना छ र छैन भन्नु सकिँदैन। किन सकिँदैन भनेदेखि कम्तीमा तपाईँको चाहिँ मन्त्री परिषद पूर्णता पाउनु पऱ्यो नि त होइन।
जस्तो अहिले आएको मन्त्री परिषदमा तपाईँको दुईजना मन्त्रीज्यूहरू राम्रै खालको आएको देख्छु होइन। अब कस्तो मन्त्रीमण्डल विस्तार हुन्छ हेर्नुहोस्। अब हामी सामाजिक सञ्जालतिर नजाउँ अर्कोतिर, अब भन्नेले धेरै कुराहरू भन्छन् हेर्नुहोस्। र देश बन्नलाई कस्तो हुन्छ भने सर्वप्रथम पार्टीहरूको जुन मैले कुरा गरिराखेको छु, यहाँ देश बनाउनु कहाँ कहाँ नेताहरू अहिले तपाईँको तत्काल पार्टीकार लागेको छ, तपाईँको ठुलो बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भनेर लागिसक्नुभयो। अनि देश बन्ने सम्भावना कहाँ छ हेर्नुहोस्। र मलाई जहाँसम्म लाग्छ अहिलेको नेताहरूबाट तपाईँको चाहिँ सम्भावना कम देख्छु देश बन्ने।
पार्टीभन्दा माथि उठ्नु पर्यो हामी।
पार्टीभन्दा माथि उठ्नु पऱ्यो। त्यहाँ जुन पार्टीमा रहेको युवाहरू पनि तपाईँको चाहिँ उहाँहरूको नेताहरूलाई चाहिँ आफ्नो उमा तपाईँको बहसमा लिने होइन, उहाँहरूले चाहिँ अगाडि बढ्नु पऱ्यो कि अब जनताले तपाईँको के अवस्था चाहेको छ। नेताहरू एक दुईचोटि के लाग्छ भने बसमा चढ्नु पऱ्यो क्या, सार्वजनिक यातायात बसमा चढेर चाहिँ चुपचाप लागेर तपाईँको चाहिँ मास्क लाएर सुन्नु पऱ्यो कि त्यो बसको आवाजहरू के छ तपाईँको छ। हाम्रो नेताहरूलाई हाम्रो पार्टीलाई कति गाली गरिरहेको छ भन्नुहुन्छ। म प्राय गरेर तपाईँको सार्वजनिक बसमा चढ्ने मान्छे र चढिरहेको हुन्छु, दिनमा एकचोटि दुईचोटि चाहिँ चढेको हुन्छु। त्यो बसको आवाज सुन्छु कि फल्ना पार्टी चोर, त्यो पार्टी चोर भन्दा केही छैन। म कुनै पनि पार्टीको ठुलो नेता र मैले देखा पर्ने भने त्यहाँ बसबाट नि मलाई थुतेर कुट्छन् भन्ने डर हुन्छ हेर्नुहोस्। म नेता त होइन, होइन, त्यो उनीहरूले अवस्था यो हो। यसमा सुधारिनुपर्छ नेताहरू र ढिला भइसक्यो। अब चाहिँ मैले के भन्छु भने अब युवाले चलाउने देश हो। म त के भन्छु भने अब कम धेरै म्याक्सिमम् तपाईँको 60 भन्दा एज बढी उमेरका बुढाहरूले तपाईँको राजनीतिबाट अभिभावक बसेर युवाहरूलाई तपाईँको साथ दिएर अगाडि बढ्नुपर्छ।
जस्तो अब यहाँ एउटा बौद्धिक राजनीतिक विश्लेषक अलिकति प्रसङ्ग बदल्छु, हर्क साम्पाङ बालेन शाह, जस्तो यही अन्तरिम सरकार बन्नुभन्दा अगाडि धरानका मेयर हर्क साम्पाङ मलाई प्रधानमन्त्री देऊ होइन भने गृहमन्त्री देऊसम्म आयो। बालेन शाहले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई समर्थन गर्यो। म यो 6 वर्षे 5 वर्षे कार्यकालको प्रधानमन्त्री हुन चाहन्छु तर अहिले चाहदिनँ भन्ने कुरा आयो। त्यसमा हेर्दाखेरि अब इन्डियाको च्यानलहरू पनि केही महिनादेखि नै सुशीला कार्की प्रधानमन्त्री हुँदैछ हुँदैछ भन्ने कुराहरू पनि अहिले आएर हामीले देख्न पायौँ नि त, र त्यस्तै भयो। त्यस कारणले गर्दाखेरि यी सबै भारतबाट परिचालित रहेछ यी दुईवटा बालेन शाह र सुशीला कार्की भन्ने कुरा आइरहेको छ। हर्क साम्पाङ एकापट्टि चाहिँ माटोको म भनिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँको दृष्टिकोणले?
यो अरूको मिडियाबाजी कुरा सुन्नुभन्दा मलाई लागेको चाहिँ अहिलेसम्म उहाँहरूले तपाईँको राष्ट्रघात गरेको देखिँदैन हो।
हजुर,
देश
यी तिनटैले सुशीला कार्की, बालेन शाह, हर्क साम्पाङ
तपाईँको प्रधानमन्त्रीज्यूको बारेमा अहिले कमेन्ट गरिहाल्नु मैले उपयुक्त ठानिनँ, किनभने भर्खर मात्रै सरकारमा जानुभएको छ। हिजोको उहाँको काम कारबाही हेर्दा ठिकै लाग्छ। र तपाईँको बालेन्द्र हर्क साम्पाङ भनेको यो देशका तपाईँको अहिलेसम्मको सपुतै हुन् हेर्नुहोस् है, राष्ट्र बनाउनेमा। र जुन हर्क साम्पाङज्यूले गरिराख्नु भएको छ एउटा मेयर भएर पनि होइन, त्यो अहिलेसम्म कुनै पनि दल कुनै पनि पार्टीले गर्न सकेको छ जस्तो लाग्दैन मलाई, उदाहरणीय छ।
उदाहरणीय छ। हजुर,
र तपाईँको विश्वमा जापानलाई तपाईँको सेकेन्ड वर्ल्ड वार पछाडि यो 100 वर्षमा पनि झार पलाउँदैन भनेको थियो नि त दरबारमा होइन, तर जापान नाकासाकीमा तर त्यो त तपाईँको त्यहाँ त श्रमले बनाइदियो नि।
हिरोसिमा र नागासाकीमा। हजुर, श्रमले
त्यही हर्कबादले नै तपाईँको जापान बन्यो र तपाईँको त्यहाँको मान्छे लगनशीलता थियो र त्यहाँको नेतामा सोचाइ फरक थियो र त्यो बन्यो होइन। र बालेनजीको बारेमा भन्नुहुन्छ भनेदेखि उहाँ यस्तो लिडर हो कि अहिलेसम्म तपाईँको मैले पनि विश्लेषण गर्न सक्दिनँ, किन उहाँ बोल्नुहुन्न, काम त भटाभट हुन्छ उहाँको, रहस्यमय छ।
रहस्यमय छ,
त्यसरी उहाँको बारेमा मैले भेटेको पनि छैन, मिडियाबाट सुनेको देख्छु।
मिडियाबाजीबाट मात्रै आएको कुरालाई नभनौँ,
तर उहाँ चुपचाप बोल्नु बस्नुहुन्छ, काम चाहिँ भइरहेछ। किन भन्दाखेरि योभन्दा अगाडिको तमाम पार्टीका मेयरहरू आउनु भएको थियो नि त, त्यस्तो काम त्यस्तो
त्यसकारण हर्क र बालन सपुत हो यो देशको।
यो देशको सपुत हुन् भन्ने लाग्छ मलाई चाहिँ। जसले जे आरोप लाए पनि मेरो विचारमा चाहिँ तपाईँको आवश्यक मान्छे हो त्यसको लागि, युवाहरूको लागि चाहिँ।
अब जस्तो अलिकति फेरि अब चुनावमै आउँछु, यहाँले त भनिसक्नुभयो चुनावपछि फेरि यही नेतालाई अहिलेको स्थिति हेर्ने हो भने जेल हाल्ने कुरा त भनिसक्नुभयो। कसो गर्दा चाहिँ यो चुनावलाई जेएनजीको माग पुरा हुनेपट्टि केन्द्रित गराउन सकिन्छ त?
मैले फेरि दोहोऱ्याउनु पर्यो, मैले के भने जेनजीको मागहरू र दलहरूको पनि आफ्नो तपाईँको अडान होला होइन। प्रजातन्त्रको विरुद्ध के अरे अर्को हुन सक्दैन हेर्नुहोस् है। प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, तर हामीले खोजेको सुधारिएको प्रजातन्त्र हो, यो खालको छाडातन्त्र होइन होइन। मैले अघि पनि भने मेरो बाजेले कमाएको तपाईँको ब्याज र साउस मैले खानु खोज्नु हुँदैन, जुन थियो नि लगानी थियो नि, मेरो बाजेले 7 सालमा क्रान्ति गर्नुभयो, त्यो कारणले गर्दा मैले तपाईँको त्यो साउ ब्याज खाइराख्नुपर्छ भन्नु हुँदैन।
हजुर,
जस्तो यो कहाँसँग रिलेसन हुन्छ भने जस्तो बङ्गलादेशको मुभमेन्टमा पनि त्यो देखियो। हसिनाले तपाईँको चाहिँ जुन शहीदहरूको परिवारलाई भनेर उहिलेको शहीदहरूको परिवारलाई जुन तपाईँको कोटा प्रणाली होइन थियो नि त होइन, त्यसले गर्दा रूप त्यहाँ पुगेको छ।
थियो।
त्यो कारणले गर्दा नेपालमा चाहिँ के देख्छु भनेदेखि अहिले हरेक दलहरू आफ्नो मुद्दाहरू केही न केही मुद्दाहरू करेक्सन भएर लिएर आउनुपर्छ। जस्तो मैले अघि भने राप्रपाले अहिले यो देश सङ्क्रमण परेको बेलामा राप्रपाको अध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने तपाईँले केही मुद्दाहरू छोड्नु पर्यो। त्यो मुद्दा भनेको के भनेदेखि राष्ट्र संस्था भनेको एउटा तपाईँको पार्टीको माग हो, तर त्यो राप्रपाको मात्रै राजा हुँदैन, त्यो हुनै सक्दैन। राजा हुन्छ भने तपाईँको सबै दलको र नेपालीको हुनुपर्छ। र अहिले फागुनको जुन 21 गतेको घोषणा गर्नुभएको छ अन्तरिम सरकारज्यूले, यो हुनका लागि राप्रपाले पनि त्यो मुद्दालाई चाहिँ मुल्तबी भन्छ कानुनी भाषामा, त्यसलाई अहिले थाँती राखेर आफ्नो मुद्दा त सधैँ छ, तपाईँले हटाउनुहोस् भने होइन, मैले फेरि अध्यक्षज्यूलाई त्यो मुद्दा हटाइहाल्नुपर्छ भनेको होइन, तर जेनजीको जुन माग छ, तपाईँको प्रदेश खारेजीको माग छ होइन, ती कुराहरूलाई चाहिँ तपाईँको सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। र दलहरूले पनि जुन नेपालमा जति पनि दलहरू भएकोले पार्टीहरूले यो कुरालाई तपाईँको करेक्सन गरेर सुधार गरेर जानुपर्छ र एक ठाउँमा आउन सकिन्छ।
अन्त्यमा यो घडीमा एउटा बौद्धिक राजनीति विश्लेषक भएकोले नेपाली जनतालाई के भन्नुहुन्छ?
नेपाली जनताको चाहना र इच्छा मैले भन्नुभन्दा उहाँहरूको चाहना चाहिँ तपाईँको कार्यकारिणी नै हो। हेर्नुहोस्, जनताले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जनताले चाहेका छन् मलाई जस्तो लाग्छ। यो तपाईँको चाहिँ यो दलीय रणभूमिमा अल्मलिएर जो मान्छेले एउटा क्षेत्र सानो कुनामा 20,000 भोट लिएर जितेको नेतालाई प्रधानमन्त्री जनताले पटक्कै रुचाएको छैन। र हरेक नेपालीले विदेशमा बसेर पनि हाम्रो छरिएर रहेको विदेशमा लगभग 60 देखि 70 लाख नेपालीहरू बाहिर हुनुहुन्छ होइन, उहाँहरूले पनि भोट हालेर प्रत्यक्ष आफ्नो प्रधानमन्त्रीलाई भोट दिएर जिताएर चुनाव जितेको नेता हेर्न चाहन्छन् नेपाली जनताले जस्तो लाग्छ
अन्त्यमा यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
मलाई। यहाँलाई पनि धन्यवाद।